सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर क्षेत्री। उहाँ अर्थविद हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर। उहाँसँग आज म समग्रमा कोरोनाको कहर कसरी हुन्छ अर्थतन्त्रको सुधार, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यसकारण कि अधिवेशन प्रारम्भ हुँदैछ आजबाट, यो बजेट अधिवेशनको रूपमा पनि बुझिन्छ। विश्वको अर्थतन्त्र बडा डामाडोल अवस्थाबाट गुज्रेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19सँगै संसार यति अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ कि नेपाल पनि त्यसबाट अछुतो रहने विषय नै भएन। परनिर्भरता हाम्रो पछिल्लो समयमा झन बढोत्तरी छ। यस्तो अवस्थामा बजेट कुन विषयलाई बढी लक्षित भएर प्रस्तुत हुनुपर्छ? एक, आगामी दिनमा तत्कालीन र दीर्घकालीन योजनाहरू कस्तो हुनुपर्छ? र तेस्रो पक्ष भनेको दिपेन्द्र बहादुर क्षेत्री अलिकति प्रो प्रो भनेर भनिन्छ नि, परस्तभन्दा अलिक वामपरस्त विचार पनि विगतमा राख्ने गर्नुहुन्थ्यो। उहाँहरूको जुन सपना थियो, नेपालमा वामको सरकार बन्यो भने, बहुमतको एकलौटीको बन्यो भने आमूल परिवर्तन सम्भव छ, एउटा स्वर्गीय सपनाको त्यो कल्पना उहाँहरूले जो गर्नुभएको थियो। अब वामको सरकार बन्यो, झन्नै झन्नै दुई तिहाई बहुमतको सरकार पनि छ, स्थानीयदेखि केन्द्रसम्म। अब के ठान्नुहुन्छ? यावत विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आजबाटै अधिवेशन प्रारम्भ, संसदको अधिवेशन प्रारम्भ हुँदैछ। हाम्रो अवस्था बडा कारुणिक अवस्थाबाट नेपालीजन गुज्रँदैछन्। झन्नै झन्नै अर्थविद एकजना डाक्टर शङ्कर शर्माको म उस विषयलाई कोट गरेँ। उहाँ मैसँग केही दिन अगाडि टेलिभिजनमा प्रस्तुत हुँदै हुनुहुन्थ्यो। 25 लाख नागरिकलाई दैनिक हामीले यतिखेर डे टु डे गुजाराका लागि सरकारले रकम प्रदान गर्नुपर्ने अवस्था छ भने अरू थपिने क्रम गर्दा झन्नै झन्नै 50 लाख मानिसहरूलाई सरकारले पाल्नुपर्ने स्थिति हुन्छ। कुन बेलासम्म? जबसम्म कोरोना भाइरसको अवस्था अनुकूल हुँदैन। अब राज्यको यो बढोत्तरी छ, सारा हर हिसाबले खर्च बढेको छ। अब आजबाट अधिवेशन प्रारम्भ हुँदैछ, बजेट अधिवेशनको रूपमा बुझिन्छ, सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुनेछ। त कस्तो ढङ्गको बजेट, कतातर्फ बढी फोकस केन्द्रित भएर बजेट आउनुपर्छ? मैले यहीँबाट सुरु गरेँ, अरू विषय त क्रमशः उठान गर्छु नि, कृपया।
ठिक छ। अब अहिलेको बजेट चर्चा गरिए अनुसार चाहिँ अध्यादेश मार्फत आउँछ भनेर एकचोटि हल्ला गरिन्थ्यो, किनभने एकदम असहज परिस्थिति छ। यति बेला कानुनी प्रक्रियाहरू सबै पुर्याएर हामी छलफल गर्ने होइन, अनि यसरी समय गुजार्ने अवसर छैन भन्ने पनि थियो। तर त्यसबाट अगाडि बढेर विधिवत ढङ्गबाटै नीति तथा कार्यक्रम ल्याउने होइन, अनि त्यो नीति तथा कार्यक्रमकै आलोकमा बजेटका प्रोग्रामहरू पनि ल्याउने भन्ने हिसाब किताबबाट अगाडि बढिरहेको जस्तो देखिन्छ। अब यो नीति तथा कार्यक्रम भने कस्तो आउला भन्ने जिज्ञासा स्वाभाविक रूपले रहन्छ होइन। अब त्यो नीति भन्नासाथ के भयो भने तत्काल हामीले बेहोर्नु परेको असहज परिस्थिति के हो। कसैलाई बिहान बेलुकी चुलो जलाउने समस्या छ, कसैलाई सुरक्षाको यो सेन्समा कि अब मलाई रोग लगाइहाल्यो भनेदेखि अस्पतालमा गयो भनेदेखि यहाँ नआउनुहोस् टेकुमा जानुहोस् भन्छ। अब त्यो 12 किलोमिटर परको मान्छेले त्यो टेकु कहाँ हो के हो कसरी जाने, अस्पतालहरूले पनि ढोका बन्द गरिएको अवस्था छ।
ठिक,
त्यो इमर्जेन्सी पनि हामी लिँदैनौँ भन्ने, त्यसमाथि नै कतिपय कारणले गर्दाखेरि यसो खोक्न थाल्यो भनेदेखि त डाक्टर साहबहरू अलिक परैबाट भागेर जाने परिस्थितिहरू पनि छ भनिन्छ। उहाँलाई पनि आफ्नो निजी सुरक्षाको कुराहरू होला कि स्वास्थ्यको कारणले नै यो परिस्थितिमा प्रत्येक नेपाली एक प्रकारले भय, त्रास है, एक प्रकारको आतङ्कमा रहे जस्तो अवस्था छ। यद्यपि यसका कारणहरू के छन् भने सही तथ्यहरू चाहिँ बाहिर आएका छन् त भनेर पनि मान्छेले शङ्का गर्दा रहेछन्।
अविश्वासको अवस्था रहेछ भनौँ।
हो, बुटवलमा बाबुराम भन्ने एकजना मान्छे मरे, 2 महिना अगाडि मात्रै विदेशबाट आएका, अनि उनलाई सबै सिम्टम्सहरू हामीले प्रचार गरे जस्तै नि है, खोकी लाग्ने, ज्वरो आउने, अनि हाछ्यौँ आउने, यी सबै कुराहरू छन् भनेपछि परिवारका सदस्यलेसम्म त्यति हेला गरेनन्, तर अस्पताललेसम्म पनि उपचार गर्नलाई चाहिँ गाह्रो मान्यो र उनी त्यहीँ चाहिँ बिते भन्ने कुरा आयो। र उनको स्वाब टेस्ट यसो त्यसो गर्दाखेरि नकारात्मक आयो भनेर हामी खुसी गयौँ, हुर्रे भन्यौँ भनौँ न। उदयपुरमा त्यस्तै भयो। अनि त्यसो भएको हुनाले अब हामीसँग फेरि उपचार गर्ने यताउता गर्ने कुराहरूमा पनि राम्रो किसिमको प्रविधि होइन, अनि यो प्राविधिक किसिमको उहरू चाहिँ रहेनछ भन्ने कुरो म सानो एउटा अनुभवबाट म भन्छु।
कृपया।
एकजना डाक्टरले यता बुढो मान्छे न्यु खोज्नलाई चाहिँ खुब घुमिरहेको छस्, डुलिरहेको छस्, जस्तो आजै भनौँ न, लकडाउन छ, तपाईँले डाक्नुभयो, मोटर पठाइदिनु भयो, म आएँ, यस्तै बानी सम्झिराखेको हुनाले एउटा डाक्टरले होइन तँलाई त बचाउनुपर्छ, त्यस कारणले यो N95 कि के भन्ने एउटा चाहिँ ऊ हुँदो रहेछ, मास्क हुँदो रहेछ, बडा मेहनत गरेर 2 दिनसम्म लाएर 600 रुपियाँ राखेर चाहिँ लिएर आएर उसका आफन्तलाई 4-5 जनालाई दियो।
मास्क।
त्यसमध्येमा म पनि एकजना परेछु। दियो बिचरा घरमै आएर ह्यान्डओभर गर्यो लकडाउन भएपछि नै, किनभने डाक्टरलाई त्यो लाइसेन्स थियो नि त होइन। त्यो परिस्थितिमा अनि म के त्यस्तै इमर्जेन्सी परेर बाहिर जानु पर्यो है, परेर जाने बेला ए हन्डी लिनलाई चाहिँ राष्ट्र ब्याङ्क हो ल बालुवाटार है, जाँदाखेरि त त्यो बाटैमा त्यो उसको चाहिँ एउटा खुस्केर भित्रपट्टि एउटा सपोर्टिङ क्यु राखिँदो रहेछ होइन, र त्यो कामै लागेन अर्को पटकदेखि। अनि यस्ता इक्विपमेन्टहरू हामीले चाहिँ 600-600 रुपियाँ तिरेर चाहिँ किनेका रहेछौँ, प्रयोग गरेका रहेछौँ र सिस्टमेटिक ढङ्गबाट हामीलाई चाहिँ यी इक्विपमेन्टहरू प्राप्त हुन सकेनन् भनेर रातारात जहाज गएर जे छ त्यो सबै बटुलेर लिएर आएका इक्विपमेन्टहरू कतिको भर पर्दो होलान् भन्ने कुरो एकातिर रह्यो है। तर ठिक छ, हामी यति साह्रो छौँ कि है डाक्टरले नारी मात्रै छामिदियो भने नि मलाई रोग त शान्त भयो भन्ने हो नि त। मनोवैज्ञानिक किसिमको असर त्यस्तो हुँदो रहेछ। त्यस कारणले सरकारले ल्याएका इक्विपमेन्टहरूले सबै टेस्ट गरेर ल्याएछ, तिमीहरूलाई केही पनि छैन मात्रै भनिदिँदाखेरि पनि हामी सन्तुष्ट छौँ कि विश्वास गरेका छौँ नि त। तर पनि भित्रभित्र के हो के हो
ऱ्यापिड टेस्ट उप प्रश्न छँदैछ, पश्चिमा देशहरूले त्यसलाई दुत्कारेको स्थिति छ।
हो।
अब PCR को रिपोर्ट नआएसम्म पक्का पक्की छैन भने त्यो ऱ्यापिड टेस्टको खास तुक छ जस्तो देखिएन अहिले घटनाले त्यस्तो देखिएन
त्यसो भएको हुनाले हरेकले भित्र मनमा एउटा त्रास लिएर बसिरहेका छन् कि अब गर्दा गर्दा के भन्नु लाग्यो भने एकचोटि नेगेटिभ भनेर आइसके पनि फेरि पोजिटिभ देखियो हल्ला आइरहेछ नि। यद्यपि डाक्टर साहबहरूले के भन्नुभएको छ भने त्यस्तो हुनै सक्दैन, परीक्षणमा केही त्रुटि भए हुनसक्छ पनि भन्नुभएको छ होइन। यी सबै कुरालाई मानेर हेर्ने हो भनेदेखि हामी नयाँ किसिमको एउटा त्रासमा रहिरहेको हुनाले सबभन्दा पहिला नीति तथा कार्यक्रमले पनि के भन्नु पर्यो भने प्रत्येक नेपालीले आउने आर्थिक वर्षमा एकचोटि टेस्ट गरेको हुनेछ।
गरेको हुनेछ सबै नेपाली नागरिक
त्यसो हो, त्यसो भएपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँ ढुक्क भएर आफ्नो काममा लाग्न सक्नुहुन्छ। लगानी गर्नेले काम गर्छ, खेतमा काम गर्नेले गर्छ, उद्योगमा काम गर्नेले गर्छ, पर्यटनमा गर्नेले पनि गर्ला होइन। अनि यस्तो किसिमको परिस्थिति वातावरण चाहिँ बन्न सक्ने अवस्था हुन्छ हो
सबैको परीक्षण एक नीति तथा कार्यक्रममा यो आउनु पर्यो एक।
हो।
अनि
अनि दोस्रो कुरो, मान्छे त बचाउनको निमित्त प्रिकसनको कुरा आयो त्यहाँ, दिनदिनै चुलो नजल्ने किसिमको कुरो छ भन्ने भएपछि त बिचरा यो अस्थायी किसिमको काम गरेर बस्नेहरू, दैनिक ज्यालदारीमा गर्नेहरू, अब अहिले त होटल व्यवसायले के भन्नु लाग्यो भने हामी त 12% भन्दा तिनीहरूको चाहिँ रिम्युनरेसन दिन सक्दैनौँ भने, कतिपय ठुल्ठुला होटलले हामी तयार छौँ भन्दा पनि सङ्गठनले त्यो निर्णय गरिदिया हुनाले उनीहरू अचम्ममा परिराखेका घटनाहरू सुनिएको छ कि त्यस्तो पनि रहेछ। त्यस कारणले अब अहिले त बिहान बेलुकीको छाकै बसेका मान्छेहरू काम पनि पाएको छैनन् होइन, हो उनीहरू कहाँ छन्? त्यो हाम्रो गाउँतिर मकै खाने दौसी हुन्छ नि, त्यो दुम्सी निकाल्नको लागि पवालमा गएर चाहिँ उलाइदियो भने नि, धुवाँ लगाइदियो भने आत्तिएर बाहिर निस्किन्छ भने जस्तै कटेरो कटेरो मोहल्ला मोहल्लामा गएर, खास गरेर यो त अब के भने स्यान्टी टाउनहरू भन्छन् नि, अव्यवस्थित बस्तीहरू हो, त्यस्ता ठाउँमा रहेकाहरूलाई प्राथमिकतामा दिएर ल हामी कम्युनिस्टको सरकार हो भन्ने किसिमको अनुभूति दिलाउनको निमित्त त्यहाँ गएर नि उहाँहरूका आवश्यकताहरू के न्यूनतम भनौँ न, नुन पानी र यसो जाउलो मात्रै हुन्छ भने पनि उनलाई बचाउन सकियो भनेदेखि, अलि थप्न सकियो भनेदेखि उसले श्रम फेरि गर्न सक्छ भन्ने किसिमबाट जाने किसिमको वातावरण चाहिँ सरकारलाई निर्देशन नीति तथा कार्यक्रमले दिनु पर्यो भन्ने मलाई लाग्छ।
हो हो
त्यसले चाहिँ पार्टी अनि त्यसपछि अपेक्षा पनि जनअपेक्षा हुन्छ नि त। हेर्नुपर्ने के त, टाई सुट लगाएर च्याट्टै चाहिँ कारमा हिँडेको तपाईँ हामी जस्तो भनौँ न, तपाईँले मलाई मोटर पठाइदिनु भयो, म आएँ, मैले बाटोको के क्रममा देखिनँ होइन, यस्तोलाई भन्दा पनि त्यो ठाउँमा जान सकियो भनेदेखि ए सरकारको अनुभूति वास्तवमा रहेछ भन्ने हुनसक्छ। दोस्रो, अब तेस्रोमा आइसिदिएपछि त्यो काम गर्छु भने मान्छेले पनि कहाँ काम गर्ने त हुनु पऱ्यो नि। काम गर्नको निमित्त उद्योग हो कि सेवा व्यवसाय हो कि कृषि हो कि, म कृषिलाई अलि बढी प्राथमिकता दिनुपर्छ। किन भन्छु भने 1/4 जस्तो कुल गार्हस्थ उत्पादनमा योगदान दिने क्षेत्र हो नि त्यो।
कृषि क्षेत्र।
झन्डै झन्डै 60% मान्छे अहिले पनि कृषिमै झुन्डिराखेका छन् भन्छौँ नि हामीले, होइन? तपाईँहरूले अब कृषिलाई पहिला पहिला हामीले निर्वाहमुखी भन्थ्यौँ है, अब व्यावसायिकतिर जाने भन्ने भएपछि पुरानो कुरा बिर्स्यौँ। बिर्स्यौँ भनेको के भने ए किसानको घर परिवारमा कर्जा पनि चाहिन्छ है, त्यो कर्जा पनि मल बिउ गोरु किन्नलाई मात्रै होइन, हो यिनीहरूलाई खेतसम्म पुर्याउनको लागि आँतैमा खानेकुरो छैन भने, किनभने 3 महिनालाई भन्दा बढ्ता खानु पुग्दैन, नपुग्ने भएपछि त भकारीमा केही छैन भनेपछि त खाएर त जानु पऱ्यो नि, भोकैले त हलो जोत्न सक्दैन भन्ने भएपछि यो उपभोग कर्जा पनि वास्तवमा त्यति बेलाको निमित्त आवश्यक पर्छ भनेर भनिँदो रहेछ। अब यही बेलामा खेलेर मान्छेहरूले के गर्दो रहेछन् भने साहुकारहरूले ट्याक्कै यति बेला लगानी गरे जस्तो गर्यो, अनि यसो हेऱ्यो राम्रो गोरु पालेको छ भनेदेखि ऐजन सिजनमा गएर ल त्यो गोरु त म कहाँ पठाइदिएँ किनभने तैँले ऋण खाएको छस् भन्ने चलन थियो नि पहिला। अब त्यसलाई प्रतिस्थापन गरेर हामीले के भन्यौँ भने घर घरमा सेवा पुर्याउनको लागि लघु वित्तीय संस्थाहरू पुगेका छन् भनेको छ। हुन पनि हो, उहाँहरू पुग्नुहुन्छ, दुनियाँभर गरेर दिनुभएको छ। तर एउटा गुनासो के आइरहेछ भने होइन, यसो विचार गरेर ल्याउँदा त पुराना साहुकारहरूले लिएको ब्याजभन्दा त यिनले लिएको त कम छैन रहेछ, 24, 25, 26 होइन, 1/4 नै ब्याजमा तिर्नुपर्छ भनेदेखि त्यो मान्छे कसरी खट्छ होला भने सरकारले वास्तवमा सेवा दिनुपर्छ भनेर ब्याङ्किङ क्षेत्रलाई बढावा दिएको जुन चाहिँ अवस्था थियो नि, त्यो चाहिँ फच्या भएको जस्तो अवस्था आयो। त्यस कारणले के भन्छन् भने उहाँहरू हाम्रो लागत नै बढी भएको हुनाले सस्तोमा दिन सक्दैनौँ। अनि मैले के भन्ने गरेको छु भने त्यसलाई पनि सस्तो बनाउने चाहिँ एउटा उपाय छ, त्यसलाई डिजिटलाइज गर्ने विषयमा जाउँ। मोबाइलबाट थिचेपछि बचत गर्न नि सक्ने, पैसा कसलाई तिर्नुपर्ने हो त्यतिबाट हिसाब पनि मिलान गर्न सक्ने, त्यहाँसम्म जान पनि नपर्ने, ब्याङ्क पनि जानु परेन अनि ग्राहक पनि जानु परेन। त्यसो भइदिएपछि त त्यहीँबाट अलिकति पैसो लाख लाख चार्ज, तर ब्याज भनेर चाहिँ 24, 25, 26% लिएको छ जति छ नि, यसलाई ड्रास्टिकली घटाउन सक्ने एउटा परिस्थिति त्यहाँ आउँछ भने अर्को लघुवित्त संस्थाहरूसँग आफैले आर्जन गर्ने यो उसको स्रोत छैन लगानी गर्ने, उहाँहरूले वाणिज्य ब्याङ्कबाट पैसा लिएर सापट्टि लिएर अनि लगानी गर्नुहुन्छ। अब वाणिज्य ब्याङ्कहरू त सिधै भन्नुहुन्छ हामी त नाफाको लागि आएको हो, यहाँ यो समाज कल्याण भनेर हेर्ने त सरकारले हेर्ने हो है, केन्द्रीय ब्याङ्कले निर्देशन दिया हाम्रो अनुकूल छैन भने मान्न हामी बाध्य छैनौँ पनि भन्छ।
त्यो निजी क्षेत्रका ब्याङ्कहरूले मात्रै भन्छन् कि सरकारी वाणिज्य ब्याङ्कहरूले पनि त्यसो?
होइन, सरकारी क्षेत्रमा त बिचरा उनीहरू चुइँ चाहिँ किन बोल्दैनन् भने उनीहरूलाई एउटा कुसन छ, त्यो भनेको विभिन्न किसिमका कोषहरू सरकारको छ नि, त्यो बिना ब्याज उनीहरूले सञ्चालन गर्न पाउँछन्। त्यसो भएको हुनाले उनीहरूको बेस दर एकदम कम हुन्छ। तपाईँ यसो विचार गर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कमा मेरो एउटा बचत खाता छ, त्यसको ब्याज दर कति सुन्नुहुन्छ? 2%। कल्पना गर्नुहोस्, एउटा सहकारीमा बचतमा खोल्यो भनेदेखि 10% दिन्छ होइन भने। अनि हामीहरू पनि त्यस्तो ठाउँमा पनि अल्झिराखेका छौँ भनेका छौँ नि, उनीहरूको बेस दर नै कम हुने भएको हुनाले त्यस्तो हो। निजी क्षेत्रकाहरूले त सिधै के भन्नुहुन्छ भने हामी त नाफा कमाउनुको लागि हो, त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ सरकारले गर्ने हो। पुनर्कर्जा भनेर दियो भने पनि सिधीविधि त्यहाँबाट नचल्ने होइन। ल तपाईँहरूले चाहिँ यो उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ भन्यो भने पनि बरु जरिवाना तिर्ने, त्यतापट्टि नजाने।
त्यस्तो परिस्थिति छ नि। त्यसैले त्यो लघुवित्तलाई नै अलिक कम गराउनको निमित्त के गर्न सकिन्छ भने लागत कम गर्नको लागि ल ठिक छ नि त, एउटा स्केलसम्म तिमीहरूले लगानी गर्ने रकमको 25% 50% तिमीहरूले बचत परिचालन गर्न सक्छौ भनिदिनु पर्यो। त्यसो भइदियो भने उनले ऋण दिएका किसानले पनि बचत गर्नलाई टाढा जानु परेन नि त। त्यही लघुवित्तमा चाहिँ ल हामी यहाँ बचत पनि गर्छौँ कर्जा पनि लिन्छौँ भनिदियो भने स्रोतको पनि सम्भावना हुने भयो। अनि त्यसपछि डिजिटल्ली उसमा जाने भएपछि कस्ट पनि घटाउन सक्ने भएको हुनाले यो 25% ब्याज दरलाई तल झार्नको निमित्त सहयोग पुग्छ। र यो दिशामा चाहिँ यसपटक बजेटले चाहिँ ध्यान दियोस् भन्ने भनाइ मेरो। र आवश्यकता पर्छ भने केन्द्रीय ब्याङ्कले पनि ल यसलाई अलिक गहिरिएर नै अध्ययन गरौँ नि त भनेर हेरोस् नि त, मैले भनेका कुराहरू साँचो हुनसक्छ कि सक्दैन होइन, एउटा एक्सपर्टलाई लगाएर अध्ययन गराइदियोस्, भइहाल्छ। अब यतापट्टि कृषिमा गइसिदिएपछि त्यति मात्रै भनेर त भएन, कर्जा दिएको छु भनेर मान्छेले उत्पादन गर्न लाग्नु पऱ्यो नि त। उत्पादन गर्नको निमित्त हिजोको हाम्रो शैली जम्मै 3 रोपनी जग्गा थियो भने यसले खान पुग्दैन, त्यस कारणले बरु म बस सिस्टममा गएर एउटा झोला त्यहाँबाट झारेँ भनेदेखि मेरो राम्रो बेलुका जाँड खानलाई पनि पुग्छ भनेर मान्छेहरू त आउने चलन छ। सहर अव्यवस्थित बन्ने, हाम्रो जग्गा जमिन चाहिँ बाँझो रहने होइन। यसको लागि के गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिला माटो परीक्षण गर्नु पर्यो। जुन माटोमा जे बाली फलफुल पशुपक्षी केही रहन्छ भने नि होइन, अनि घाँसका बुटा डालाहरू बनाउने हो, यस्तो माटो परीक्षण गरिसकेपछि के सुटेबल हुन्छ भन्ने कुरो यो चाहिँ मध्यमकालीन उसमा जान सक्छ, तत्काल नहुन सक्छ होला, तैपनि अनुभवको आधारमा भन्न सकिन्छ। जस्तो भनौँ मैले धेरै ठाउँ भन्ने गरेको छु, मालनेटा उसमा चाहिँ सल्यानको उसमा रेसा नभएको अदुवा हुन्छ, नेपालमा अन्त नभएको, त्यहाँ अनुसन्धान केन्द्र पनि छ।
रेसा
त्यो माटोको कारणले हो कि जलवायुको कारणले होला कि बिउको कारणले होला कि पत्ता लगाउनु पऱ्यो नि त।
त्यो बहुत राम्रो राम्रो अदुवा हुँदो रहेछ यसको।
एकदम राम्रो किन छ भन्नुहुन्छ भने त्यहाँ हामीले मसलाको निमित्त एकातिर, सुठो बनाउनको लागि एकातिर, अर्को के हुन्छ भने त्यसकोबाट चाहिँ चक्लेट बनाउनु मिल्छ हेर्नुहोस् होइन, बहुआयामिक उयोहरू छन् नि त। हो यस किसिमले हामीले पहिचान गर्न सक्यौँ भने हाम्रा अहिलेसम्म कोहीले पनि पाइला नलागेका ठाउँमा चाहिँ वास्तवमा अति राम्रा राम्रा फलफुलहरू हुन सक्ने, राम्रो किसिमको बाली। अनि फेरि कृषिको एउटा महत्त्व के छ भन्नुहुन्छ भने तपाईँले अहिले खेती गर्नुभयो भने 3 महिनामा तपाईँलाई धनी बनाइदिन्छ त्यसले। खुर्सानी लगाइदिनुहोस् त, 3 महिनामा त फल दिन्छ नि त। अब तपाईँले खाएर सक्नुहुन्न भने बजारमा अलिकति लैजानुहोस्, 50-60 रुपियाँ चाहिँ पार्नुभयो भने तपाईँको तेलको निमित्त त गर्न सक्यो नहोला नि त। तेल पनि अहिले त के भने अस्ट्रेलिया न्युजिल्यान्डबाट आएको तोरी पेलेर तेल खाने गरेका छौँ भित्र। दाङ खतम भएर गयो, नेपालगञ्ज तोरीको नाम निशानै लिइँदैन। चितवन चाहिँ त यस्तो पनि कुरा गर्नुहुन्छ तपाईँ, जम्मै यहाँ चाहिँ रियल इस्टेटमा चाहिँ घर जग्गा बनाएर सकिसके, के कुरा गरे हो भन्छ होइन। त्यसो भएको हुनाले पुरानो लयमा गएर हामी बिस्तारै अगाडि जान सक्यौँ भने मलाई लाग्छ यो प्राङ्गारिक किसिमको खेती भन्ने पनि छ नि। हाम्रो छिमेकी मुलुक सिक्किम पुरै राज्यलाई नै उनीहरूले चाहिँ प्राङ्गारिक बनाइदिएको छ।
प्राङ्गारिक।
सम्भव त रहेछ नि त। तर हाम्रो विषयमा के भने सबै किसानहरू स्वतन्त्र भएका हुनाले नि एउटाले चाहिँ अदुवा लाउँछु भन्यो भनेदेखि ए खाइस् तैँले, म चाहिँ अर्कै लाउँछु भनेर हिँडिदिएको छ। अब त्यस्तो अवस्था भयो भनेदेखि एकले अर्कालाई चाहिँ असर गर्ने भएको हुनाले हुँदैन भन्ने भयो। तर माटोको परीक्षण गरेर र भू उपयोग नीति भन्छौँ नि, त्यतापट्टि गइयो भने अहिलेको कृषि मन्त्रीले 5वटा कुराहरू ल्याउनु भएको छ, त्यो ट्र्याकमै छ भनौँ न, पर्याप्त छैन। ट्र्याकमा किन छ भने कर्जा पनि दिने, प्राविधिक सेवा पनि दिने, अनि उत्पादन गरेपछि उसलाई चाहिँ आम्दानी न्यूनतम यति हुनुपर्छ भनेर ग्यारेन्टी दिएर बजारको पनि व्यवस्था गरिदिने, यी सबै कुराहरू हुन सक्यो भनेदेखि कृषिलाई फेरि लयमा लान सकिन्छ भनेको छ है। यो बाटो चाहिँ ठिकै हो, तर दुःखको कुरो के छ भन्नुहुन्छ भने खाइ पल्केका बिरालाहरू त त्यो क्षेत्रमा छन्। गएको आर्थिक वर्ष 22 अरबको कृषिमा चाहिँ बजेट थियो, 12 अर्ब अनुदान दिँदाखेरि पनि 22 अर्ब बराबरको त चामल हामीले चाहिँ बाहिरबाट ल्याए आयात गर्नु परेको रहेछ। भनेपछि त्यो अनुदान कस कहाँ गयो त भन्दा त्यो नक्कली किसानहरू जसको त्यो भुँडी नै ठुलो बनाउनको निमित्त चाहिँ वास्तवमा पेलिया रहेछ। त्यो म तपाईँलाई प्रमाणसहित कसरी भन्छु भने यसभन्दा अगाडिको नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिले नै भन्नुभएको छ हाम्रो अनुदान नीति चाहिँ त्यति सफल नभएको हुनाले हामी पुनरावलोकन गर्दैछौँ। अब अहिले के पुनरावलोकन हुन्छ मलाई थाहा छैन, तर त्यसरी गएको रहेछ नि त।
त्यस कारणले सबै कुरो मिलाउनु पर्यो। र अनि हरेक स्थानीय तहमा सरकारले यो कृषि प्राविधिक जेटिए बालीको फलफुलको है, सकिँदैन भनेदेखि मल्टिपल किसिमको नै हुनसक्छ नि त। हाम्रो डिस्पेन्सरीमा एउटा पिएनले टेक्निसियन नआउने बेलामा इन्जेक्सन दिएर काम गरिरहेछ भने त्यही क्षेत्रमा काम गरिरहेको मान्छे हो भने त किसानकै छोरो हो, धेरै पिकअप गर्छ नि त। अनि यो बहरलाई खसीलाई चाहिँ के अरे बोकाहरूलाई खसी पार्ने होइन, यस्ता कुराहरू पनि सिकेकै भरमा पनि गर्न सक्छ होला। अनि प्राविधिकहरूको पनि व्यवस्था गरिदिनु पर्यो। त्यसो भइदियो भनेदेखि
यो बजेटमा सबै कुरा सरकार नीति तथा कार्यक्रममा यसरी लक्षित भएर आउनु,
अनि सबै कुरा डिटेलमा भन्न नसक्लान् होइन, तर लक्षित गरेर यसरी जानु पर्यो। अब हामीले चाहिँ पुरानो पाठ सिक्यौँ है, यो नव उदारवादले हामीलाई जे सिकायो जे फलो गरेका थियौँ, अब कोभिड-19ले हामीलाई चाहिँ शिक्षा दिएको छ भनेर अब हामी हाम्रो कृषि मार्फत नै हाम्रो उत्थान हुन्छ है भन्ने। अनि साना तथा घरेलु उद्योगतिर पनि लानुपर्ने भयो है। विभिन्न रेसा, त्यो गाँजा खेती अब अहिले रिभाइभ गर्नुपर्छ भनेका छन्, म त्यतापट्टि जान्न, तर त्यसबाट आउने रेसा छैन। A1 किसिमको चाहिँ वास्तवमा कपडा बन्न सक्छ त्यसले। केतुकी भन्ने त्यो जङ्गलमा फालिएको त्यो झार हुन्छ, चाल्ने सिस्नो भन्ने हुन्छ होइन। यी सबैबाट त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि वास्तवमा अलिअलि रेपुटेसन कमाएको अवस्था हो। भनेपछि घरेलु उद्योगहरूलाई पनि बढावा दिने साथसाथै के यो कृषि घर परिवारकै अङ्गको रूपमा हो भन्ने किसिमबाट लिएर जान सकियो भनेदेखि नि मलाई लाग्छ रोजगारी पनि प्राप्त गर्न सकिन्छ र आय आर्जन पनि हुनसक्छ। त्यो के भने बजारीकरण गर्नको निमित्त सरकारले सहयोग गर्नुपर्ने हुन्छ भन्ने कुरोहरू हो है। अब घरेलु उद्योग, साना उद्योगलाई, कुटीर उद्योगहरूलाई हामीले प्रश्रय दियौँ भने तिनीहरू नै मध्यम खाले र ठुला उद्योगहरूको लागि कच्चा पदार्थको स्रोत बन्छन् नि त होइन। अनि त्यसै किसिमबाट चाहिँ हामीले फेरि लिएर जान सक्ने परिस्थितिहरू बन्न सक्छ जस्तो लाग्छ। यो दिशामा बडा कुल्ली थिङ्क गरेर नीति तथा कार्यक्रम आउनुपर्छ भन्ने भनाइ मेरो हो।
ठिक चयन, ठिक नेतृत्व, ठिक कार्यक्रमको बारेमा जानकारी राख्यो भने सरकारले सम्भावना धेरै क्षेत्रमा छ भनेर यसमा
तर धेरै पहिलादेखि हामीले त्यसो त भन्यौँ, त्यसको एउटा पाटो चाहिँ जहिले पनि खुस्किने गरेका छन् के, त्यो भनेको सुशासनको कमी कमजोरी।
त्यो के कारण खुस्किन्छ?
दिनभरि कुर्सीमा बस्यो अनि दुनियाँसँग चाहिँ इन्टरेक्ट गर्यो, यताउता गर्यो, बेलुका जाने बेलामा त एक ट्वाक पनि लाउनु नपाउने भएपछि के नेता भयो र भन्ने धारणा राखेपछि त सुशासन त खल्तीमा हाल्ने विषय हुँदो रहेछ नि त। त्यसो भएको हुनाले त्यो सुशासन पनि साथसाथै त्यो त के हुन्छ भने सुपरभाइजरी बडीहरूले हेरिदिने हो नि त। अनि हामी सेवाग्राहीहरूले पनि होइन अहिले त परिवर्तन भइसकेको छ भनिदिन्थ्यो, हिजो के शासन भोगियो, के के शासन भोगियो, अहिले त गणतन्त्र छ भन्छन्, बोल्न पनि स्वतन्त्रता छ भनिन्छ। त्यसो भएको हुनाले यस्तो कुराहरू माथि पुग्यो भने तपाईँलाई अप्ठ्यारो पर्दैन, ए फलान दाइ त मेरो नेता हो नि त भनेर त्यसो भन्ने कुरा आएछ भने सुशासनले पनि वाङ खान्छ होइन। होइन भनेदेखि मैले पाएको जिम्मेवारी वास्तवमा चाहिँ पुरा गर्नको निमित्त मलाई यहाँ राखिएको हो भन्ने धारणा कर्मचारीबाट अनि जनप्रतिनिधिहरूबाट र अनि तिनलाई पनि उचबाट हेर्ने भनौँ न, सुपरिवेक्षण गर्ने निकायहरू हुन्छन् नि, उनले पनि यस्तो किसिमबाट गरिदिने हो भने नेपाल जम्मा 2 करोड 90 लाख छौँ नि, 3 करोड भन्ने गर्छौँ हामीले है, त्यति जनता ठ्याक्क भुइँ छोडेर माथि जानलाई नि अनुशासित भएर भुइँ छोड्ने हो है फेरि नि है, नत्र त बर्ल्याङ खानु बेर छैन, बेरै लाग्दैन। हेर्नुहोस् 2 वर्षमा हामीले काँचुली फेर्न सक्ने परिस्थिति हुन्छ। तर यो काँचुली फेर्नलाई गफमा एकदम मिठा मिठा गफ गरिदिने, काम गर्ने बेलामा आएपछि फेरि विगतमा जुन जुन व्यवस्था गलत हो भनेर हामीले ढाल्यौँ त्यही अनुसरण गरेर हिँड्न थाल्ने भएपछि
समाजले खोज्यो गतिशील नेतृत्व, हैन? सिस्टम सबै हामी बेहोर्दैछौँ, हेर्दैछौँ। अब बताइदिनु त, यी सारा जो चिज तपाईँले परीक्षणको कुरा गर्नुभयो, कर्जाको पनि विषय कुरा गर्नुभयो, कृषि क्षेत्रमा धेरै गर्न सकिने सम्भावनाको कुरा गर्नुभयो, घर घरमा सेवा प्रदान गर्ने कुरा गर्नुभयो, दुखीहरूलाई खान दिने विषयको कुरा गर्नुभयो, अनि त्यो सम्भावित क्षेत्रमा लगानी गर्ने कुरा गर्नुभयो, यो पुँजी कहाँबाट आउँछ? किनभने हाम्रो जुन अवस्थामा हामी प्रवेश गरेका छौँ यतिखेर कोभिड-19ले संसार अप्ठ्यारो अवस्थामा छ।
हाम्रो रेमिटेन्सको जो आउने पैसा त्यो अब घट्दो छ, धेरै मानिस स्वदेश फर्कने दिशातर्फ उन्मुख छन्। यहीँको आम्दानीका स्रोतहरू सबै बन्द छन्, उद्योग धन्दा व्यापार व्यवसाय सारा चौपट भएको छ। खर्च सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष यसको विकासका लागि लगानी फेरि त्यता बढाउनु पर्यो। गाउँ तहदेखि माथिसम्म भत्तै भत्ता छ। 8 8 4 अर्थात् 884 जना त सांसदज्यूहरू हुनुहुन्छ, त्यसका फेरि लावा लस्कर, त्यसका फेरि झन्डावाला, अरू डन्डावाला, यावत त त्यो बढ्दै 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 जाँदैछ। आम्दानीको स्रोत कहीँ देखिँदैन। ब्याङ्कहरू, ब्याङ्क त कुम्ले साउ न हुन्, त यता दिने उताबाट अर्कोमा हाल्ने हो। उसले के सेवाको लागि के मतलब छ, उसलाई त साउलाई के हो, फाइदा भए गर्छ नभए गर्दैन। अब त्यो राष्ट्र ब्याङ्कले के खेल्नु पर्ने, यो धेरै जिज्ञासा मेरो रह्यो। यो तपाईँ राष्ट्र ब्याङ्कको पूर्व गभर्नर पनि, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि, जिम्मेवार एउटा तपाईँ अनुभवी पनि हुनुहुन्छ, यो कसरी सम्भव छ बताइदिनु त।
यस्तो बेलामा त्यो गर्न नहुने कुराबाट म सुरु गर्छु है। मान्छेले के भन्छन् भने ल सरकारले चाह्यो भने खरबौँ खरबौँको नोट छापेर बाँडिदिए भइहाल्यो नि भन्छन्। त्यसको रिपर्कसन के हुन्छ, त्यसको प्रभाव के पर्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ डोकोमा नोट लिएर जानुहुन्छ अनि सानो झोलामा चाहिँ किनेर लिएर आएको चिज हुन्छ।
भेनेजुएलाको जस्तो पैसा
त्यसो भएको हुनाले त्यो महत्त्व के हो भन्ने कुरो नबुझिकन हामी जान सक्ने अवस्था हुँदैनौँ। र तपाईँले भन्नुभएको अहिलेको सिनारियो हेर्दाखेरि हामीले तत्काल भोगेका परिस्थितिलाई हेर्ने हो भनेदेखि त्यसलाई थेग्नको निमित्त हामीसँग अहिले पनि पर्याप्त मात्रामा बजेटरी प्रोभिजनहरू छन्। कसरी भन्छु भन्नुहुन्छ भने अर्थमन्त्रीले भन्नुभयो 4 अर्ब रुपियाँ हामीले चाहिँ कोभिड-19बाट उ गर्नको निमित्त पैसा छुट्याएको छौँ भन्नुभएको छ नि त है।
जस्तै
त्यसमध्येमा एउटा उसमा सञ्जालमा मैले हेरिराखेको थिएँ, 16 अर्ब रुपियाँ मध्ये 3-4 अर्ब चाहिँ कोभिडको लागि भनेर तत्कालको लागि ल्याइएको छ, यो ग्रामीण दूरसञ्चार विकास गर्ने भनेर जम्मा भएको रकममध्ये पछि पनि त्यो कुरा चाहिँ फेरि थपथाप हुनसक्छ होला, हामी बेलैमा सचेत हुनु पर्यो है भनेर एकजनाले लेख्नु भएको थियो है। यस्ता आइडल रहेका ऊहरू त कोषहरू त हामीसँग कति छन् कति है। र त्यसमध्येमा पनि सबैको आँखा लागेको, तर सभासदहरूले चाहिँ कसैले यस्तो कुरा गर्दाखेरि यो त्यति स्वाद लाग्दो ऊ चाहिँ आएन भनेको चाहिँ के भने यो सभासदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा जाने कोष छैन।
संसद विकास कोषको नाममा
9 अर्ब 9 करोड रुपियाँ त त्यसैमा छ। तपाईँले अघि नै कुरा निकाल्नु भएको छ सङ्घीयता, हामीले ड्रिम देखा हो, तिमी कति मान्छेले ज्यान फाले, कतिले परिवार गुमाए, कतिले के गरे, हात खुट्टा गुमाएर ए लौ न हामीले ल्याएको व्यवस्था हो भन्दाखेरि पनि मान्छेले चाहिँ नसुने अवस्था छ भन्नुभएको छ नि है। हो, त्यो स्पिरिटको पनि प्रतिकूल छ क्या वास्तवमा यो सभासदहरूलाई दिने भने हो नि। स्थानीय तह विकासको लागि जिम्मेवार छ भने त्यही क्षेत्रमा लिएर गएर सभासदहरूले पनि लगेर खर्च गर्न पाउनुपर्छ भनिन्छ भने यो अर्थमन्त्रीज्यूको निरीहता हो अनि प्रधानमन्त्रीज्यूको सदाशयता हो। उहाँले चाहिँ होइन यसलाई चाहिँ नचलाइदिनुहोस् भनिदिएपछि अर्थमन्त्री पनि तलमाथि गर्न सक्ने अवस्थामा किन हुनुहुँदैन भने भोलि बिहान उहाँले ल्याएको बजेट तिनै सभासदहरूले बाहिरतिर जनतासँग जस्तोसुकै राम्रो कुरा गरे पनि त्यहाँ बजेट फेल खुवाइदिनु भयो भने त सरकार फेल हुन्छ भन्ने भावनाले उहाँहरूले पुरै त्यो कहीँबाट भनौँ न बाढी आएर लान्छ भन्ने भए पनि यतापट्टिबाट वाल चिनेर एकदम गहिरो इनार बनाएर राख्नु भएको छ, त्यहाँ चलमल गर्ने अवस्था छैन। तर नेपालीहरूको स्वास्थ्य खतरामा परेको छ होइन, अनि हामी सबै सङ्कटमा छौँ भन्ने हो भनेदेखि र सङ्घीयताको प्रतिकूल छ भन्ने हुँदाहुँदै पनि त्यस्ता कोषहरू राखिराखेर भन्ने परिस्थिति अवस्था छ जस्तो मलाई लाग्दैन।
सांसद विकास कोष कटौती गर्नु राम्रो हुन्छ। अब तपाईँले यता कन्भर्ट गरौँ।
अनि यसलाई यतापट्टि प्रयोग गरिदियो भने त उसमा हुने भयो। त्यस्तै अब यस्तो विकट परिस्थिति परेको बेलामा हाम्रो यहाँ कतिपय साहु महाजनहरू हुनुहुन्छ, 4 दिन 5 दिनसम्म मन्त्री कहाँ धायो अनि चाहिँ उस कहाँ गयो के गर्यो सकियो है। अनि शुक्रबार आएपछि विकेन्ड मनाउनुको निमित्त सिङ्गापुर र हङकङ अनि ब्याङ्कक अनि मौका पऱ्यो भनेदेखि गल्फका कतिपय मुलुकहरू जाने पनि हुनुहुन्छ नि त। भनेपछि उहाँहरू राम्रो बन्दोबस्त गरेर बस्नु भएको छ। हामीले अरू मुलुकहरूको पनि शिक्षा लिने हो भने 1997मा भएको यो वित्तीय सङ्कटको बेलामा कोरियाका पुरा महिलाहरूले सरकारलाई आपत्ति परेको छ भनेपछि उनका आफ्ना गहनाहरू फुकालेर लिएर गएर सरकारलाई दिएका छन्, एउटा हिसाब किताब राखेर है। सरकार चाहिँ सक्षम भएपछि त्यो फिर्ता देउला ल, त्यस्तो पनि छ नि त। भनेपछि हामी कहाँ पनि त्यो एउटा वर्ग नोभे रिच भन्छन् कि भैँफुट्टा हिजो चप्पल लाएर आएकाहरू आज चाहिँ 4-5वटा टावरका मालिक भएको छन् भन्नुहुन्छ नि तपाईँले।
हो, खरबपति नै देखिया छ त। अब के भयो, अब 46 सालसम्म हामीले चिनेका मानिस कुन अवस्थाबाट गुज्रेका थिए, आज कुन अवस्थामा छन् भनेपछि त्यो त काहीँ न काहीँ त्यो अदृश्य तागतको सम्पत्ति, अदृश्य सम्पत्ति छ। त्यो ती वर्ग जो छन् नि, जो ठुल्ठुला अहिले व्यापारी घराना, कथित कुल घराना अनेक नामले फुँदा जोडिन्छ नि, हो तिनको चाहिँ अब पुँजी, तिनको पुँजी परिचालन यो नागरिक दुःख पाएको बेलामा, यो मुलुक अप्ठ्यारो परेको बेलामा, यो समाजवाद उन्मुख कम्युनिस्टको सरकार अनि त्यो गरिब जनताको हित गर्ने सरकार, यसले के गर्नुपर्छ? त्यो एक समय त सामन्तीहरू, पुँजीवादका पुँजीपतिहरू भनेर भन्नुहुन्थ्यो त। अब तिनले के गर्नुपर्छ, सरकारले के गर्नु पर्यो, त्यो पनि बताइदिनु न।
ठिक हो। अलिअलि त मैले पहिला पनि भने है, कसरी घर परिवारसँग गएर उनीहरूको सुख दुःखका कुराहरू सेयर गर्नुपर्छ भन्ने। अर्को कुरो यस्तै पुँजीपतिहरूले पनि लौ न यति बेला चाहिँ यसो गरिदिनु पर्यो भनेर एउटा उपाय निकाल्नु भएको छ। त्यो भनेको एउटा महिलाले 15 लाख रुपियाँसम्म बाहिर निकालेर चाहिँ लौ न म चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनिछन् भने यो सम्पत्ति शुद्धिकरणले चाहिँ नसुन्या जस्तो गरिदिनु पर्यो क्या। अथवा एकचोटि हाम्रो औकात यस्तो छ भनेर घोषणा गर्ने मौका दिनु पर्यो क्या सरकारले भनेर त्यस्तो पनि प्रस्ताव आएको छ।
अवैध सम्पत्तिलाई वैध घोषणा गर्ने अवसर प्रदान गर्नुपर्छ, त्यो स्लोगनको रूपमा आएको छ, मैले सुनेको छु।
अब यो चाहिँ वास्तवमा अवैध त उहाँहरूले भन्नुहुन्न होइन, हामीले कत्रो दुःख गरेर आर्ज्याएको हो भन्नु होला होइन, तर पनि त्यस्तो सम्पत्तिलाई पनि सार्वजनिक गर्ने मौका दिइयो भनेदेखि एउटा बाटो हुनसक्छ भनिएको छ। र विगतमा त्यस्तो कुरो भएको छ। डाक्टर रामशरण महत हुँदाखेरि एकचोटि सुरु गर्नुभयो, डाक्टर बाबुराम भट्टराई हुँदाखेरि पनि एकचोटि ट्रायल चाहिँ गरे हो। तपाईँले घोषणा गर्नुभयो भने यति प्रतिशत तिर्नुहोस्, कर तिर्नुहोस् र अनि त्यो चाहिँ एज गुड एज राम्रैसँग अर्न गरे सरह हुनसक्छ होइन। त्यसबाट पल्किया हुनाले पनि यसो गरिदिनु पर्यो भन्ने छ। तर यसलाई फेरि अन्तर्राष्ट्रिय जगतबाट बेला बेलामा पल्किया मान्छेहरू यसरी आउँदो रहेछन् भन्ने हेर्ने वाच गर्ने यताउता रहने कुरा त्यताबाट आउँछ। त्यसो भएको हुनाले यस्तो मौकामा सरकारले आह्वान गर्यो भने त्यो आह्वान गर्नलाई के भयो भने सरकारको क्रेडिबिलिटी पनि हुनु पर्यो। तपाईँले अघि भन्नुभयो 2/3 झन्डै झन्डै सरकार छ, दुनियाँभर भएको छ, तर सरकारले भनेको कुरा चाहिँ धेरैभन्दा धेरै मान्छेले नसुन्ने जस्तो नपत्याउने जस्तो उसमा वातावरणहरू बन्दै गइरहेको छ होइन। त्यसो भएको हुनाले उहाँहरू क्रेडिबल भनेको कुरा, उच्चारण गरेका कुराहरू हामी गरेर छोड्छौँ भन्ने हुनु पऱ्यो क्या।
ठिक,
तर भइदिँदो र के भन्दाखेरि लौ पुँजीपतिहरू उद्योगपतिहरूले चाहिँ चिनीको हाम्रो डङ्गुर यस्तो साह्रो भएर बस्यो, हाम्रो मौका भएन, बाहिरबाट आयात गरिदिया हुनाले हामी खत्तम भयौँ। 63 रुपियाँको चिनी 85मा पुग्यो। अनि लौ न सम्माननीय प्रधानमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, कन्ज्युमरहरूले खान सकिएन भन्ने, अनि अर्का थरीहरूले अब त्यो 63 र 85को बिचको रेन्ज त 22 रुपियाँको आयो नि त, कहाँ कहाँ कति कति पुग्यो हामी जान्दैनौँ है। अनि त्यो गुनासो सुन्न नसक्ने यताउता गएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई त उद्योगपतिहरूले ढाँटेछन् भनेर आनन्दैसँग फुत्किदिनु भयो। हो यस्तो परिस्थिति हो भने जनताले फेरि पनि के भन्छन् भने कुखुराको माउले चल्लाहरू चाहिँ यताउता चराइराखेको बेलामा छट्टु स्यालले नि चिलायो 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 भनेर सबै त्यो माउ लिएर चाहिँ उसले चाहिँ माथितिर हेर्ने, तलबाट स्याट स्यालले चल्ला लिएर गएर भोज खाने। हो यस्तो परिस्थिति छ भन्ने रह्यो भने अनि आह्वानै गर्यो भने पनि जनताले रेस्पोन्स गर्न सक्दैनन् भन्ने एउटा कुरा हो। त्यसो भए सरकारले पनि खुट्टो दह्रो गरेर हामी चाहिँ प्रोभन जनताको निमित्त कसिएर आएका मध्ये जे गरेर देखाएका छौँ भनिदियो भनेदेखि अझै पनि जनताहरूले चाहिँ वास्तवमा यो क्राइसिसको बेलामा चाहिँ पहिला पहिला राणाकालीन अवस्था यताउतामा चाहिँ अरू मुलुकलाई सहयोग गर्नको निमित्त ज्यान दिनको लागि गएका होइनन्, दोस्रो युद्धमा लडे, इन्डियामा गएर लडेर नेपालीहरू गएका होइनन्, ज्यानै धरापमा गरेर गएको थिए नि त। अहिले कमसेकम तिम्रो ज्यान चाहिएन, कमसेकम तिमीले जम्मा गरेको पैसासम्म ल्याएर यसो गरिदिउँ न, यसबाट मुक्ति भएपछि त सबै कुरा व्यवस्था गरौँला नि भनिदिन सक्नु पऱ्यो। र त्यो कन्फिडेन्स चाहिँ जनताले पनि विश्वास गरिदिन सक्नु पऱ्यो।
यसमा म एउटा विषय उठान गर्छु है। अब उद्योगी व्यापारीहरू के भन्छन् भने, उद्योगी भने कथित उद्योगी भन्छु है म, खास उद्योगी छैनन्, उही पेचकिला कस्ने मात्रै छन् यहाँ, त्यो रूपको उद्योगी भनेर म मान्दै मान्दिनँ। सबै र मेटेरियल बाहिरबाट ल्याउने, पेचकिला ल्याउने, यहाँ कस्ने अनि उद्योगी भएका छन्। फेरि पुँजी उनीहरूको धेरै भएको भनेर त्यो देखाइएको पनि छ त्यो कतिपय सवालमा। त ती आफै के भन्छन् भने अब हामी त सब चौपट भयौँ, श्रमिकलाई मजदुरहरूलाई पैसा पनि दिने, अनि तपाईँको त्यस कारणले हामी सक्दैनौँ। अब ब्याङ्कले अहिले पनि सरकारले लक्षित गरेर गर्नु पर्यो, अनि हामीलाई पो बरु चाहिँ थप राहत प्रदान गर्नु पर्यो, केही सुविधाहरू प्रदान गर्नु पर्यो, सरकारको बजेट त्यस परिलक्षित हुनु पर्यो भन्ने उनीहरूको दृष्टिकोण बनिरहेको छ। अब सरकारले चाहिँ खुट्टो टेक्नलाई ती जो सम्पन्न देखिएका मानिस छन् नि, ठुल्ठुला घराना भनिएका छन्, उद्योगीहरू के के नाममा जोडिएका मानिसहरू, तिनीबाट असुल्ने राज्य अप्ठ्यारो परेका बेलामा अर्थमन्त्री र खास गरी प्रधानमन्त्री र अर्थमन्त्रीले त खुट्टो टेकेर, त्यो त कतिपय अर्थमन्त्रीको प्रधानमन्त्रीको आफ्नै पर्न सक्छ, कतिपय विपक्षी दलको आफ्नै पर्न सक्छ, आफ्नो नेतृत्व पङ्क्तिकै नेताहरूको यत्रा ठुल्ठुला सम्पत्तिको चर्चा गरिन्छ, दृश्य अदृश्य, ती आफै पर्न सक्छन्। तिनीहरूलाई कसरी के गर्नुपर्छ? किनभने साँगुरियो नि त सरकारलाई, अब आम्दानीको स्रोत साँगुरियो, कसरी बजेट प्रस्तुत होला, कसरी राज्य सञ्चालन होला, साराका सारा मान्छेलाई खुवाउनु पर्ने खान त दिनु पर्यो नि, मौलिक हकको रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी, खानपिन यावत त मौलिक हकमा संविधानमा राखेको छ भने के गर्ने, यसलाई कसरी सम्बोधन गर्ने भन्ने मेरो जिज्ञासा।
सरकार त सबैको हो, त्यस कारणले सरकारले ब्लड ग्रुप छुट्याएर नि group A, group B, group C भन्न थाल्यो भने त्यहीँनिर त्यो लक्ष्यमा पुग्न सक्ने अवस्था हुँदैन। यद्यपि अहिले चाहिँ आम रूपमा त्यस्ता कुराहरू चर्चामा छन्, देखिया छन्, दुनियाँभर भएको छ, होइन? त्यसो भएको हुनाले म के भन्छु भने माइन्युटली सबै क्षेत्रमा पुगेको नोक्सानी जस्तो हो, 42 लाख रुपियाँ प्रत्येक दिन चाहिँ यो उसले पोल्ट्री सेक्टरले चाहिँ नोक्सानी बेहोरिराखेको छ। सौरा मात्रै 1.5 करोड रुपियाँ प्रत्येक दिन होटलहरूले नोक्सानी बेहोरिराखेका छन् भनेर त आइरहेछ नि त। त्यो कति साँचो होला, कति के होला, त्यसलाई चाहिँ वास्तवमा माइन्युटली अध्ययन गर्नु पऱ्यो कि अध्ययन गरिसकेपछि कुन क्षेत्रलाई कति नोक्सान परेको हो भन्ने कुरो सरकारले यकिन गरिसकेपछि त अनि बसेर छलफल गरेर ल यति चाहिँ श्रमिकहरूले बेहोर्ने, यति चाहिँ उद्योगपतिले बेहोर्ने, यति सरकारले चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ दिने, आफ्नो थैलो अनुसार जानु पऱ्यो नि त्यहाँ पनि, होइन? नत्र त सरकारसँग भएको ढुकुटी त एउटै उद्योगपतिले चाहिँ ल मलाई दिए पनि पुग्दैन भन्ने अवस्था होला नि। यो कसैलाई अनुभव छ भन्नुहुन्छ भने निर्यात प्रवर्धन गर्नको निमित्त दिइने इन्सेन्टिभ, प्रोत्साहन के हुँदो रहेछ भने 10 करोड रुपियाँ निकासा आज भयो भने त्यो एउटै मान्छेले दाल निकासी गरे भनेर लगेर त्यो 10 करोड खाइदिँदो रहेछ। अनि अरू पस्मिना भन्ने, गलैँचा भन्ने, अनि ह्यान्डक्राफ्ट भन्ने उनीहरू गएको त हेरेको हेरे हुने कि भनेपछि त उही सार्कहरूलाई मात्रै गर्ने कुरा आउँदो रहेछ नि त। त्यस्तो मिले मात्रै त्यहाँ कर्मचारीको पनि होला, दुनियाँभर होला, किनभने बसेर आएको छ भनेर सुझिदिएपछि त उसले सबै कुरा मिलाएर लिएर गएर खान्थ्यो नि त। त्यस कारणले 3%बाट अब यो खाद्यान्न यताउता हामी आफैलाई अबु भइरहेको ठाउँ हामीले दाल निर्यात गऱ्यौँ भनेर कसरी पत्याउने भनेर हामीले 1% बढाइदिएको थियौँ है। अनि अरूलाई पनि त्यसले पुग्न सक्छ भनेर नि फेरि त्यो त बढाएको छ, अहिले 3बाट 5 पुर्याउनुपर्छ भन्ने आशय यस्तो छ। त्यसले यो राहत दिने कुरामा पनि कतै ठुला सार्कहरूले मात्रै ग्र्याब गरिदिने अनि सानातिनाहरू चाहिँ हेरेको हेरे हुने परिस्थिति हुन्छ कि भन्नको निमित्त कुन सेक्टरलाई कस्तो नोक्सान परेको हो भन्ने कुरा यकिन गर्नु पर्यो। त्यो चाहिँ सरकारले पनि हेर्नु पर्यो र ब्याङ्कहरूको कुरा तपाईँले गरिराख्नु भएको छ, केन्द्रीय ब्याङ्कले पनि, किनभने नेपाल सरकारको आर्थिक सल्लाहकार हो नि केन्द्रीय ब्याङ्क त, होइन? त्यसो भएको हुनाले उसले अध्ययन गरेको आधारमा कसरी जानुपर्छ भन्ने एउटा व्यवहारिक सल्युसन जस्तो लिएर आएर जान सक्ने परिस्थिति बन्छ।
नेपालमा यो पछिल्लो समयमा जो बग्रेल्ती ब्याङ्कहरू छन् नि, अनि कतिपय फेरि अरू पनि वित्त संस्थाहरू छन्, त यिनीहरू अब त्यो सर्भाइभ गर्न सक्ने अवस्थामा छन्? किनभने यो वाणिज्य रिलेटेड निजी क्षेत्रका ब्याङ्कहरू छन्, यो कसरी चल्लान्, अनि यिनीहरूले जुन ढङ्गले कर्जा प्रवाह गरेका थिए तिनलाई त्यो कसरी ब्याज प्राप्त हुने, यावत समस्याहरू देखिन्छ। र राष्ट्र ब्याङ्कको भूमिका यस्तो अवस्थामा कस्तो रहनुपर्छ?
अब पहिला पनि भनिएको थियो अघि, हामी तपाईँहरू चाहिँ मर्जरमा जानु भएन भने अनिवार्य गराउँछौँ मौखिक रूपले भनियो है। अनि त्यो बजेटमा पनि अलिअलि सङ्केतहरू त आयो, तर मौद्रिक नीतिमा ठ्याक्कै चुपचाप लाएर बसियो। के भने अर्थ मन्त्रालयको र अनि नेपाल राष्ट्र ब्याङ्कको लयो चाहिँ एउटै दिशामा गएन जस्तो लाग्छ। तर अब बाध्य भएर ब्याङ्कहरूले नि, किनभने आर्थिक गतिविधि त एकदम लिमिटेड हुने भयो नि त, त्यो लिमिटेड भइसकेपछि कर्जा लिनेहरूले पनि टाइममा चाहिँ सर्भ गर्न नसक्ने, दुनियाँभर गर्न नसक्ने भएपछि उहाँहरूले पनि त्यति धेरै स्टाफहरू मेन्टेन गर्ने, त्यति धेरै अफिसहरू मेन्टेन गर्ने भन्दा होइन, एउटै ब्याङ्कले एक ठाउँमा चाहिँ दुईटाले एकै ठाउँमा काम गरेका छन् भने मर्ज भइदियो भने त एउटाले काम गर्न सक्छ नि त, नसक्ने होइन, त्यो बाध्यात्मक किसिमको परिस्थिति आउँछ र त्यो केन्द्रीय ब्याङ्कले त्यसलाई वाच गरेर बसेको छ जस्तो मलाई लाग्छ।
सर्भाइभ यथास्थितिमा गर्न सक्दैन, मर्जमा जानै पर्छ, परिस्थिति आउँछ। म अब कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय, तपाईँको मैले ड्रिम भने नि, तपाईँ प्रो प्रो भन्ने मैले भाषा प्रयोग गरेँ, अन्यथा नठान्नुहोस्, परस्त, किनभने यहाँ त पार्टी नै परस्त, सरकारै परस्त, जो जो आउँछन् त्यो फुँदा टाउके हुन्छन् नि, ती सबै कहाँको भने त्यहाँको खल्तीको, ए ऊ त्यो पल्लो गाउँको, उल्लो गाउँको, उत्तरको, दक्षिण पश्चिम यस्तो छ नि त। किनभने यहाँको मान्छे पाउन अलिक गाह्रो। तपाईँलाई मैले परस्त वामको सरकार 70 वर्षदेखि फेरि सपना भन्नुहुन्छ नि तपाईँ, 70 वर्षदेखिको सपना संविधान सभाबाट, म कार्यक्रमको अन्तिममा प्रश्न गर्दै, 70 वर्षदेखिको सपना संविधान सभाबाट संविधान जारी भयो भने, लोकतान्त्रिक गणतन्त्र स्थापना भयो भने, मुलुक सङ्घीय ढाँचासँगै अनि यो धर्मनिरपेक्षमा गयो भने एउटा स्वर्गीय जो कल्पना गर्नुभएको थियो वामको सरकार पनि भयो, सबै चिज भयो। अब यो 14 वर्ष लगभग प्रवेश भएछ, यो स्थितिमा प्रवेश गरेको मुलुक राजनीतिक हिसाबले सबै चिज छ। अनि यो लथालिङ्ग, यो भत्ताभुङ्ग, न नेतृत्व, न पार्टी, न कसैप्रतिको विश्वास, न त्यो खालको आस्थाको केन्द्र, न विचार, न सिद्धान्त, न वाद, यो के भएको? यो
यो विपक्षीहरूले एउटा उ लाउँछन् के चार्ज कम्युनिस्टको सरकार भन्नेलाई। यद्यपि त्यहाँ बस्ने नेताहरू नि, मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू, उहाँहरू कम्युनिस्टको आचरणमा बस्न चाहनुहुन्न। मैले पहिले पनि भन्ने गरेको छु, मन्त्री भएको भोलिपल्ट अनि 2 करोडको मोटर पनि भएन भने के मन्त्री भाइ भयो त नि, होइन?
कहाँबाट इज्जत रहन्छ?
रिटायर भएर गएपछि 12 जना पनि आफ्नो उसमा सेक्युरिटीका मान्छे राख्न सकिएन भने के मन्त्री भए हो त नि? वास्तवमा त्यो परिकल्पना थिएन। र बाई डिफल्ट अहिले चाहिँ के भएको छ भन्नुहुन्छ भने विपक्षीले दोष लाउन सक्ने किसिमबाटै एउटा पावर कन्सोलिडेट गरेर नि, जस्तो देखिएको छ सामान्य प्रधानमन्त्रीज्यूको उसमा अख्तियार पनि उहाँको मातहतमा छ, राजस्व ऊ पनि उहाँको मातहतमा छ, दुनियाँभर भनौँ न त्यो चाहिँ बाख्रा र बाघ एकै ठाउँमा त्यो पानीमा चाहिँ खाइराख्ने परिस्थिति रहिरहेको हुनाले मान्छेहरूलाई होइन यो त डिक्टेटोरियल उसमा जान खोजेको हो कि भन्ने परिराखेको छ। वास्तवमा त्यो दिशामा त्यो होइन, तर कारणले गर्दाखेरि के देखियो भने होइन मुलुकमा चाहिँ त यसले यस्तो गरेको थियो है, नयाँ एउटा पेस सृजना गर्नुपर्छ भन्ने भएपछि कतै महिला सक्रिय नेतृत्वले एकचोटि चाहिँ शासन गर्नुपर्छ भन्ने दिशामा सबै तालमेलहरू बन्दै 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 गएको, बनाउँदै गएको, स्टेपहरू गर्दै गएको हो कि भन्ने पो कुरा आइरहेछ। अब त्यसलाई चाहिँ के भने विपक्षीहरूले के भन्छन् भने यिनीहरू चाहिँ सर्वसत्तावाद भन्छन् नि, तर कानुनी रूपबाटै त्यसो गर्न सकिन्छ कि भन्ने किसिमका हरकतहरू बेला बेलामा छिटपुट नि त्यस्तो चाहिँ देखिँदै गएको छ।
त्यसो भने असफलताको दिशामा वामको सरकार पनि छ भन्ने अर्थ लाग्छ। सफल हुने छाँटकाँट त्यस्तो देखिँदैन।
अब अहिले पनि मान्छेहरूले के भन्नु लाग्यो भने 2/3 सरकारले आँटेको कुरा गर्न सक्छ भन्दाखेरि केही गर्न लागेको कुरामा चाहिँ अब्जेक्सन गर्न थाल्ने र त्यसलाई प्रमाणित गर्ने कि मैले राम्रो कामकै लागि गर्न खोजेको हुँ भनेर प्रमाणित गर्न नसक्ने भएपछि त कताकति हामीले चाहिँ जनताहरूलाई धोका दिन थालेका हौँ कि भन्ने किसिमको परिस्थिति छ।
तरल अवस्थामा चाहिँ छ नेपालको राजनीति, यसरी चाहिँ बुझ्नु पर्यो होइन?
हो।
हस्, म अरू विषय कुरा गर्न चाहँदै समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई।
ल, तपाईँका दर्शक सामुन्ने मलाई अर्को स्टुडियोमा डाकेर नि फेरि पुराना दर्शकहरूको बिचमा लाने जुन मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री, अर्थविद। पछिल्लो देशको आर्थिक अवस्था उप केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।